अहिले नेपाली काङ्ग्रेसले विशेष राष्ट्रिय महाधिवेशनबाट जुन नयाँ नीति पारित गरेको छ र नेतृत्व पनि नयाँ ल्याएको छ, यसले नेपाली काङ्ग्रेसलाई एकदम हाई मतलब एउटा बिन्दुमा पुर्याएको छ। त्यो राष्ट्रिय स्तरमा अहिले फर्स्ट हुनलाई मैले देखेको मेरो आकलनमा विश्लेषणमा नेपाली कङ्ग्रेससँग रासोपाको प्रतिस्पर्धा छ।
ए,
यो दुईटा मध्ये फर्स्ट सेकेन्ड हुन्छ र थर्ड फोर्थको लागि नेकपा र एमालेको प्रतिस्पर्धा हुन्छ।
एमाले फर्स्ट पार्टी फर्स्ट फोर्स बन्ने सम्भावना?
त्यो त सोच्नै हुँदैन, तथ्यले कहीँ भेटाउँदैन।
एउटा कम्युनिस्ट पार्टीको नेताले पनि गगनको त्यो आँट र त्यो नेतृत्वलाई चाहिँ खुलेरै प्रशंसा गर्नुभयो कि
होइन, मैले एकदम मार्क्सिस्ट भाषामा भन्नुहुन्छ भने, मार्क्सिस्ट शब्दावलीमा भन्नुहुन्छ भने अहिले जे लाइन लिएर जसरी आइरहेछ नि त्यसलाई त्यो पार्टीलाई अहिले रिभोल्युसनरी डेमोक्रेट भन्दा हुन्छ।
त्यसको नेतृत्व चाहिँ गगनले गरे।
गगनजीले गर्नुभएको छ, विश्वप्रकाशजीले। र मधेसको सिनेरियो के देखिन्छ भने त्रिपक्षीय, काङ्ग्रेस, रासोपा र मधेस आधारित दल।
को को भावी प्रधानमन्त्री को त अब, गगन कि बालेन?
गगनजीकै सम्भावना बढी लाग्छ।
केपी ओली र बालेनको प्रतिस्पर्धामा चाहिँ तपाईँको केही त्यस्तो देखिन्छ?
अगाडि त बालेनजी नै देखिनुहुन्छ, त्यस्तो देखिन्छ कि नीतिगत रूपमा एमाले गलत दिशामा गयो।
झापा 5मा पनि है देखिन्छ है। चाहिँ कुन चाहिँ रोज्नुहुन्छ अब?
जनताले जे चाहेको छ, जेनजी आन्दोलनको जुन भावना छ त्यो अनुसार यो मुलुकबाट भ्रष्टाचार समाप्त गर्ने, यसलाई यसरी भन्ने हो भने डेमोक्रेटिक अग्रगामी पार्टीतिर नै मेरो ल्यान्डिङ हुन्छ।
मा मेरो झुकाव छ। नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, चुनावको मुखमै नेकपा एमालेका एकजना नेता एवं पूर्व मन्त्री जितेन्द्र नारायण देवले पार्टी परित्याग गर्नुभएको छ। चुनावको मुखमै एमाले परित्याग गर्नुको कारण के देखिन्छ? 52 वर्षभन्दा बढी समय राजनीतिमा लाग्दै आउनुभएका अध्ययनशील र विश्लेषकको उपमा पनि पाउनुभएका नेता जितेन्द्र नारायण देवले यति बेला एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई किन छोड्नुभयो? खास कारण के देखिन्छ? जेनजी विद्रोह पछिको परिस्थितिमा एमाले विचार र नीतिलाई अघि सार्न नसक्दा उहाँको असन्तुष्टि हो, या निर्वाचनमा टिकट नपाउँदाको भागभन्डा नमिलेर हो, या केही समय अगाडि सम्पन्न भएको एमालेको महाधिवेशनमा उहाँ पदाधिकारी या कार्यसमितिमा पर्न नसक्दा त्यो असन्तोष पोख्दै उहाँले पार्टी परित्याग गर्नुभएको? अब जितेन्द्र नारायण देवले पार्टी परित्याग गरिसकेपछि नेकपा एमालेलाई मध्य प्रदेशको राजनीतिमा कुनै असर पर्न सक्ने देखिन्छ? प्रभाव पर्छ यसको? हामी यिनै सेरोफेरोमा 52 वर्षदेखि राजनीति गर्दै आउनुभएका जितेन्द्र नारायण देवसँग हामी अबको राजनीति कता जाला, चुनाव अगाडिको परिस्थिति र चुनाव भइसकेपछि अब मुलुकको राजनीति सङ्लेला या अझै धर्मरहेको अवस्थामै या सङ्कटपूर्ण अवस्थामै रहन्छ, हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
एकाएक चुनावको मुखमै आएर ठुलो पार्टी बन्ने सपना देखिरहेको र फेरि जेनजी विद्रोहको बाछिटाले पनि नछोको भनेर पक्का लिएर अब भावी सरकारको नेतृत्व पनि गर्ने भनेर एमाले नेतृत्वले दाबी गरिरहँदा अनायास तपाईँले पार्टी छोडेको घोषणा गर्नुभयो। किन यस्तो निर्णय गरेको?
मैले छोड्दा एमालेलाई अप्ठ्यारो पर्छ कि पर्दैन त्यो त भोलिका दिनहरूले देख्ने कुरा हो। मैले छोडेको छु, यो यथार्थ हो।
किन छोडे भन्ने चाहिँ
लामो राजनीतिक जीवन मेरो नेपालको वामपन्थी आन्दोलनमा बिताएको जीवन हो र मेरो विद्यार्थी जीवनदेखि 2029-30 सालदेखि नै मैले वामपन्थी आन्दोलनमा प्रवेश गरेको यथार्थ छ। तर आजको मितिमा मलाई लाग्छ मदन भण्डारी रहुन्जेलसम्म नेकपा एमालेमा मदन भण्डारीको जनताको बौद्धिक जनवाद र मदन कमरेडको नेतृत्व रहुन्जेलसम्म समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन, अब यो 10 वर्षे जनयुद्धलाई छोडिदिने हो भने प्रचण्डजीले नेतृत्व गर्नुभएको 10 वर्षे जनयुद्ध जुन आम प्रचलनमा भन्ने गरिन्छ त्यसलाई छोडिदिने हो भने एकछिन समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन विष्णुबहादुर मानन्धर, मदन भण्डारी, मनमोहन अधिकारी उहाँहरूको देहावसानपछि गलत बाटोमा गयो, गलत बाटोमा गयो। जुन एउटा सामाजिक रूपान्तरण लडाइँ, सामाजिक न्यायको लडाइँ, समाजवादतिरको अविचलित यात्रा, लोकतान्त्रिक र संसदीय ढङ्गले, शान्तिपूर्ण ढङ्गले, वैधानिक ढङ्गले जनतालाई साथमा लिएर जसरी निरन्तरको यात्रामा रहनु पर्थ्यो, त्यो भ्याल्युजबाट, त्यो मूल्य र मान्यताबाट विचलित भएर, डेभिएट भएर सत्ता प्राप्ति मात्र उद्देश्य राखेर र सत्तामा पुगेर पैसा कमाउने, त्यसलाई केन्द्रबिन्दुमा राखेर सारा गतिविधिहरू अगाडि बढाए। म एउटा विद्यार्थी जीवनदेखि एउटा पढे लेखेको मान्छे के को लागि लेफ्ट मुभमेन्टमा रहेँ त भन्दाखेरि एउटा भ्याल्युज, एउटा मूल्य मान्यता जुन मैले स्वअध्ययनबाट र विदेशमा गएर पनि पढेर र स्वअध्ययन गरेर मैले जसरी मार्क्सवाद लेनिनवादलाई मैले बुझेँ, त्यो आफैमा 2030 सालतिरको कुरा यसो फर्केर हेरौँ त त्यति एउटा मूल्य र मान्यताको वामपन्थी आन्दोलन थियो। डेमोक्रेसी, लोकतन्त्र होइन, सामाजिक रूपान्तरण, सामाजिक न्याय, जनताको खुसियाली, गुड गभर्नेन्स होइन, जनताको निमित्त राज्यको सेवा प्रवाह, यो सब भ्याल्युजमा आधारित थियो होइन। त्यसकारण त्यसबाट आकर्षित भयो हामी।
अहिले त्यो रहेन।
त्यो अहिले साँच्चीकै अहिले निष्कर्षमा भन्ने हो भन्दाखेरि अहिलेको नेकपा एमालेलाई हेर्नु हो भने त्यो मूल्य र मान्यताबाट पुरै चाहिँ पथभ्रष्ट भएको, विचलित भएको, गलत दिशामा गएको मैले मेरो निष्कर्ष हो। त्यसकारण नीतिगत रूपमै मैले राजनीति के को लागि, जनताको लागि, देशको लागि नगर्ने हो। तर अब त्यहाँ के पद र प्रतिष्ठाको लागि, पैसाको लागि जसरी पनि गुटमा लाग्ने र पैसा कमाउने, त्यो मेरो स्वभाव रहेन।
एमालेमा त्यस्तो देखिन्छ र?
त्यो त अब आम जनताले नै भन्न थाल्यो नि, बिचौलियाहरूले राज्य गरेका गुटहरू त्यहाँ सारा चाहिँ क्रोनिक क्यापिटलिस्टले नेतृत्वलाई घेरेर बसेको र सारा पोलिसिजहरूमा, डिसिसन्सहरूमा नीतिगत भ्रष्टाचारका जति पनि कुराहरू भएका छन् र नेतृत्वलाई हात समाएर दबाब दिएर गलत कामहरू गराएका छन्, त्यो त सारा बिचौलियाहरू, ठेकेदारहरू होइन, दुई नम्बरी धन्दा गर्नेहरूको कर काँपमा परी ती सारा कुराहरू भइराखेको छ।
भनेपछि त्यसलाई ठुलो ठुलो हेरेर बस्न सक्नु भएन।
देखिएन। त्यो पनि कमसेकम अब यो महाधिवेशन जुन भर्खरै भयो होइन, राष्ट्रिय महाधिवेशन, त्यसले चाहिँ अलिकति करेक्सन गर्छ कि होइन।
तपाईँले अघि
यो राष्ट्रिय प्रतिनिधि परिषदको बैठक भदौको 20, 21, 22 भएको थियो, त्यसले अलिकति करेक्सन गर्छ कि र त्यस पछाडि महाधिवेशनले करेक्सन गर्छ कि भन्ने लागेको हो। किनभने कुनै पनि राष्ट्रिय पार्टीमा जसरी नेपाली काङ्ग्रेसकै अहिले विशेष राष्ट्रिय महाधिवेशनले करेक्सन गर्यो होइन, त सामान्यतया डेमोक्रेटिक वा वाम पार्टीहरूमा, ठुला पार्टीहरूमा समग्र रूपमा नीति निर्माण गर्ने निर्णायक रूपमा कुन बडी हो भने राष्ट्रिय महाधिवेशन हो, नेसनल कन्भेन्सन हो। त त्यसकारण नेसनल कन्भेन्सनले अलिकति राम्रो बाटो ल्याला कि होइन, त्यो कारणले मात्रै म नेकपा एमालेमा बसिरहेको थिएँ।
बसिरहनु भएको थियो।
हो, त्यो कारणले मात्रै करेक्सन गर्छ भन्ने हिसाबले
तपाईँ त महाधिवेशनमा केन्द्रीय सदस्यको लागि प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो होइन?
प्रतिस्पर्धा गरेको हुँ। तर त्योभन्दा अगाडि अलिकति मात्रै कुरा भनौँ कि जेनजी आन्दोलन, जेनजी विद्रोह म भन्छु त्यसलाई। सरकारले
जेनजी विद्रोहमा तपाईँको के फरक मत थियो?
जेनजी विद्रोहमा त म आफ्नो राजीनामा वक्तव्यमा पनि लिखितै रूपमा उल्लेख गरेको छु कि भदौ 23 गतेको जुन विद्रोह थियो त्यो कम्प्लिटली युवा जमातको एउटा प्रचलित अहिलेको एक्जिस्टिङ लुटतन्त्र, भ्रष्टाचार, कुशासन होइन, एउटा सेवा प्रवाह, जनतालाई सेवा प्रवाह नदिएको या जनताले सेवा प्रवाह नपाइराखेको, हिजो जसरी घुस र भन्सुनमा काम हुन्थ्यो पञ्चायतकालमा, प्रजातन्त्रकालमा होइन, बहुदल कालमा मैले भन्न खोजेको, त्यो गणतन्त्र कालमा पनि एक्ज्याक्टली जनताले ब्याङ्कमा जाँदा पनि उही हो, नगरपालिका कार्यालयमा जाँदाखेरि उही हो, कृषि कार्यालयमा जाँदा उही हो, जुनसुकै सरकारी कार्यालय या अर्ध सरकारी कार्यालयमा जाँदाखेरि कि भनसुन कि घुस भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले के ल्यायो त, होइन? र आम युवाहरूको त्यसले गर्दाखेरि अब यहाँ एक से एक हाम्रा युवाहरू अहिलेको जेनेरेसन, जेनजी जेनेरेसन जसले भनिन्छ, त्यो पुस्ता चाहिँ राम्रो पढे लेखेर आएको छ। उनले आफ्नो जे पढेर आएको छ त्यो अनुसार उनले फ्री कम्पिटिसनबाट विदाउट एनी बगलिङ, होइन, उसले जब पाउनुपर्ने र जबमा उसको स्यालेरी हुनुपर्ने, उसले काम गरेर देखाउँछ, देखाउन सकेन भने बेग्लै कुरा हुन्थ्यो।
भन्छन्।
तर जस्तोसुकै पढेर आउनुहोस्, तपाईँको सोर्स छैन भने या सोर्स भन्दाखेरि भनसुन छैन, भनसुनको स्थिति छैन वा घुस खुवाउन सक्नुहुन्न भने, पैसा छैन भने त्यो युवाले त काम नपाउने हो नि त। जताततै त्यही ऱ्याम्पेन्ट भयो, होइन, जताततै।
आज यसलाई म समरीमा भनिदिन्छु।
त त्यसको विरुद्धको त्यो विद्रोह हो नि त।
तपाईँले जेनजी विद्रोहलाई चाहिँ होइन, तपाईँको विज्ञप्तिलाई नै म साभार गरेर पढिदिन्छु नि, तपाईँलाई त आफूले थाहा छ।
हजुर हजुर,
तपाईँले त्यो विज्ञप्तिमा चाहिँ भन्नुभएको छ जेनजी विद्रोहको सवालमा विगतको लामो समयदेखि देशमा विद्यमान कुशासन, भ्रष्टाचार, लुटतन्त्र, बेरोजगारी तथा युवाहरूको आम विदेश पलायनको विरुद्धमा आक्रोशमा विस्फोट थियो भदौ 23 को जेनजी विद्रोह होइन।
आक्रोशको विस्फोट हो।
यसलाई त्यही रूपमा नबुझी वा बुझ्न नचाही आफू सच्चिन र पार्टीलाई सच्याउने दिशामा लाग्नुको सट्टा यसलाई विदेशी षड्यन्त्र देख्ने पार्टीलाई व्यक्तिवाद र देवत्वकरणतिर लैजाने तथा स्वेच्छाचारी विभेदकारी ढङ्गले पार्टी सञ्चालन गर्ने विचार, नीति र व्यवहारसँग असहमत भई मैले यो माघ 19 गतेदेखि लागू हुने गरी पार्टी परित्याग गरेको घोषणा गरेँ।
असहमत। 19 गते।
एमालेको नीतिले त त्यो भन्दैन नि, जेनजी विद्रोहलाई त यो लुटतन्त्र हो, लुट हो, यो आतङ्क हो, यो जेनजीको विद्रोह होइन भनेको छ। तर तपाईँले त्यसलाई चाहिँ नेतृत्वले बुझ्नुपर्ने ठाउँमा त्यसलाई विदेशी षड्यन्त्र देख्ने पार्टीमा म बस्न सक्दिनँ भन्नुभयो नि। किन विद्रोह हो यो चाहिँ तपाईँको? जेनजीले सडकमा विद्रोह गर्ने, तपाईँले पार्टीभित्र विद्रोह गर्ने,
म त पार्टीभित्र विद्रोह नै गरेको हो नि त।
पार्टीमा त अनुशासन हुन्छ नि एउटा कम्युनिस्ट पार्टीमा।
होइन, हुन्छ, तर होइन, दुनियाँमा जहाँ पनि इतिहास हेर्नुभयो भने जुनसुकै देशमा पनि जुनसुकै पार्टीहरूमा, चाहे त्यो लोकतान्त्रिक आन्दोलनभित्र या वामपन्थी आन्दोलनभित्र, होइन, पार्टीहरूमा विद्रोह हुने गरिन्छ र विद्रोह जहिले पनि सैद्धान्तिक रूपमा त्यो अनुशासनलाई तोडेर गरेको हुन्छ, त्यो प्रचलित नियम कानुनलाई भत्काएर गरिएको हुन्छ विद्रोह भनेको। जनयुद्ध के देशको संविधान अनुसार जनयुद्ध त्यो त थिएन नि त।
तर तपाईँको विद्रोह चाहिँ शालीन विद्रोह छ नि होइन, विज्ञप्ति जारी मात्रै गर्नुभयो, मैले एमाले परित्याग गरेँ त्यति मात्रै हो नि।
कम्प्लिट हो, कम्प्लिट नीतिगत हो, नीतिगत हो नेतृत्व।
अब म एमाले छोडेपछि एमालेलाई यस्तो गर्छु उस्तो गर्छु केही भन्नुभएको छैन नि।
त्यसमा दुईटा सार दुईटा छ।
जस्तै
नीतिगत रूपमा एमाले गलत दिशामा गयो। कम्युनिस्ट पार्टी एउटा डेमोक्रेटिक कम्युनिस्ट पार्टी जो समाजवादको लागि, जनता र देशको लागि मरिमेट्ने पार्टी हो, होइन, कम्युनिस्ट पार्टी भनेको। तर त्यो दिशाबाट ऊ विचलित भयो, डाइभर्ट भयो, नम्बर वान नीतिगत, त्यसोसँग मेरो सहमति हुन सकेन। र कम्युनिस्ट पार्टी जसरी एउटा कलेक्टिभ लिडरसिपमा चल्नुपर्ने हो, त्यहाँ कोही देउता हुँदैन, त्यहाँ कोही स्ट्यालिन र माओ सेतुङ हुँदैन। त्यो भनेको प्रवृत्ति मैले भनेको कल्ट, माओको कल्टको विरुद्ध विरोध किन भएको चाइनिज कम्युनिस्ट पार्टीभित्र, चाहे चिनभित्र जिउँदै बोल्न सकेनन्, तर देहावसानपछि बोल्न थाले नि, उनको कल्ट यस्तो उस्तो। त्यस्तै सोभियत कम्युनिस्ट पार्टीभित्र स्ट्यालिनको कल्ट। मार्क्सवाद लेनिनवादले कहिले पनि कुनै नेताले देउता मान्दैन, देवत्वकरणतिर लैजाने प्रवृत्तिको विरुद्ध हुन्छ। कलेक्टिभ लिडरसिपमा, collective leadership and individual responsibility, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको कोर साङ्गठनिक सिद्धान्त हो डेमोक्रेटिक सेन्ट्रलिजमभित्रको, जनवादी केन्द्रताभित्रको, जसलाई अहिले लोकतान्त्रिक केन्द्रीयता पनि भन्न सकिन्छ।
हुन्छ,
त त्यसबाट पनि अहिलेको एमालेलाई हेर्नुहोस् त, कोही त्यहाँ नेता छ एक, उहाँलाई मूल जो व्यक्ति हो, म नाम लिन चाहन्न, बुझ्ने कुरा भइहाल्यो, उहाँले जे भन्छ that is final.
केपी ओली भनौँ न। Communist पार्टीमा खास त्यही होइन,
त्यस्तो हुँदैन कहिले पनि। त्यो त मैले 52 वर्षमा म करिब 10 र 6 16 वर्ष मात्रै माइनस गर्ने हो भने बाँकी त करिब करिब 38 वर्ष त म लेफ्ट मुभमेन्टमा थिएँ नि त।
सामूहिक त सैद्धान्तिक मात्रै होइन।
न सिद्धान्तले त्यो कुरालाई पुष्टि गर्छ न व्यवहारले पुष्टि गर्छ।
तपाईँले त्यहीँभित्र रहेर एमालेलाई हेर्दाखेरि चाहिँ के खास केपी शर्मा ओलीले चाहिँ आफूलाई देवत्वकरणतर्फ लगिरहेकै हो त? त्यसमा तपाईँको
एकदम त्यसमा कुनै शङ्कै छैन।
त्यहाँ कसैको त त्यहाँ अब त्यो त म ईश्वर पोखरेललाई धन्यवाद दिन्छु र उहाँको टिमलाई कि कमसेकम जिते पनि हारे पनि थोरै भोट ल्याए पनि या जति भोट ल्याए पनि आँट चाहिँ यसपालि महाधिवेशनमा होइन केपी ओलीको विरुद्ध लड्ने आँट चाहिँ एउटा टिमले गर्यो।
सर्वसाधारणले बुझ्छन् यसलाई?
That is appreciating.
त्यो टिममा तपाईँ पनि हुनुहुन्थ्यो नि,
मेरो समर्थन सहानुभूति त्यही टिमतिर थियो।
केन्द्रीय सदस्यमा उम्मेदवारी नै थियो नि।
मैले होइन, मैले उम्मेदवारी दिएको थिएँ, मलाई उपाध्यक्षमा लडिदिनु पर्छ तपाईँ हाम्रो टिमबाट भन्ने प्रस्ताव पनि आएको थियो। तर म एउटा मेरो स्वभाव भनेको म कहिले आफू पदलोलुप, आफ्नो जीवनमा पदलोलुप होइन। मैले जहिले पनि एउटा सिद्धान्त, विचार, मूल्य र मान्यताको राजनीति गरेँ।
खुला सदस्यमा उम्मेदवारी दिनुभयो।
त्यसकारण म राष्ट्रिय खुला होइन, कुनै क्लस्टरमा नगएर राष्ट्रिय खुला म सेन्ट्रल कमिटी मात्रै लड्छु होइन, त्योभन्दा माथि मैले लड्नु हुँदैन अहिले भने म यसलाई तपाईँ जे भन्नुहोस्, भलादमीपन भन्नुहोस्, जे भन्नुहोस् होइन, तर मैले एकदम क्लियर थिएँ कि म पदाधिकारी लड्नु हुँदैन, सेन्ट्रल कमिटीमा लड्नु।
ठिक छ, पदाधिकारीमा लड्नु भएन, सेन्ट्रल कमिटीमा लड्नु भएन।
लडेँ र
तपाईँको पछिल्लो यो आकलन गर्दा छ नि, तपाईँले यो उमेरमा 52 वर्ष कम्युनिस्ट आन्दोलनमा लागिसकेको व्यक्ति फेरि एमालेमा अहिले प्रवेश भएको पनि खासै धेरै भएको छैन, 2 वर्ष भयो होइन। तपाईँलाई मैले 80 सालको असारमा तपाईँसँग इन्टरभ्यू लिँदाखेरि नेपाली कङ्ग्रेसका नेता एवं राष्ट्रिय सभाका सांसद भनेर ल्याएको थिएँ 2 वर्ष अगाडि।
1.5-1.75 वर्ष
अहिले मैले इन्टरभ्यू लिइरहँदाखेरि नेकपा एमाले परित्याग गरेका नेता भनेर परिचय भइरहेछ, संविधान सभा सदस्य त हुनुहुन्छ नै होइन।
हजुर
अनि तपाईँ यस्तो अनुभवी व्यक्ति अहिले छोड्दा चाहिँ छ नि, त्यो केन्द्रीय कमिटीमा पराजय बेहोर्नु एउटा कारण र अहिले हालै भएको निर्वाचनमा प्रत्यक्षतर्फ पनि नपाउनु र समानुपातिक सूचीमा पनि माग गरेको थियो र नपाएपछिको त्यो विद्रोह हो कि मान्छेलाई एउटा हुन्छ नि,
नै त्यो हुँदै हुने। त्यसको एउटा यथार्थ के हो भने चन्द्रजी, एउटा कुरा त मैले भनिहालेँ, पदाधिकारी मैले आफै होइन, मलाई त्यो लोभ भएको भए त म ईश्वर कमोडको टिमबाट पदाधिकारी लडिहाल्थेँ, तर म त्यस्तो मेरो स्वभावै होइन होइन, किन हो त्यो क्लियर भएको।
त्यो क्लियर भयो, त्यो होइन, त्यो क्लियरै भयो। त्यो महाधिवेशनमा पराजयको एउटा पीडा र अहिले हुन लागेको निर्वाचनमा न समानुपातिकतर्फ न प्रत्यक्षतर्फ।
दोस्रो कुरा के भन्दाखेरि नै पराजयको पीडा होइन, त्यसमा त मलाई एउटा गौरव के छ भने जब म लडेँ, केन्द्रीय समितिमा लडेँ, अनि केपी ओली टिम भनौँ या गुटमा रहेका केही साथीहरूले अब हाम्रो टिममा त पर्नु भएन, अब कति किन लड्नु पर्यो, 200-250 भोट कटाउन सक्नुहुन्छ र जितेन्द्रजीले, यसरी खिसीट्युरी गरे दिनभरि होइन, 200-250 भन्दा पनि बढी जाँदैन, कति भोट ल्याउनुहुन्छ उहाँ, अब कहाँबाट भोट आउँछ उहाँलाई भनेर यसरी चाहिँ मेरै जिल्लाको पनि केही र बाँकी केही जो त्यस्ता स्वभावका छन् अलिकति त्यो भनौँ न एउटा तित्रे स्वभावको म भन्छु त्यसलाई, प्रदीप नेपालको अब बिचरा उहाँ स्वर्गीय हुनुभयो, तर I respect him Pradeep नेपाललाई, he was my good friend होइन।
ए स्वर्गीय भइसक्नुभयो।
उहाँको केही कुराहरू बडा सटिक हुन्थ्यो होइन, बहुत त्यस्तो, र उहाँले नै सब प्रयोग गर्नुभएको थियो। एमाले भित्रका केही तित्रेहरू छन्, तित्रे स्वभाववालाहरू, त त्यस्ता तित्रे स्वभावहरूले 200-250 भन्दा भोट के कटाउनुहुन्छ जितेन्द्रजीले भन्थे। मेरो आफ्नै नजिकका साथीले पनि जितेन्द्रजी अब 400 पनि कटाउनु भयो भने तपाईँको इज्जत त रहिहाल्छ भन्नु, तर मैले 703 मत पाएँ भन्दाखेरि यो त म धन्यवाद दिन्छु, त्यो मलाई मत दिने साथीहरूलाई म एकदम दिलैदेखि धन्यवाद दिन्छु कि कार्यकर्ताहरूले मलाई नचाहेको होइन, कार्यकर्ताहरूले चाहेका हुन्, तर त्यो आफूलाई देउता ठान्ने र म जे भन्छु त्यही ठिक छ, बाँकी सबै गलत छ, मेरो केही गल्ती छैन, सबै विदेशी षड्यन्त्र हो होइन यस्ता भन्ने जो तथाकथित देवताहरू छन्, ती देवताको स्वभाव भएका नेताहरूको वक्र दृष्टिले गर्दाखेरि त्यो स्थिति बनेको हो।
अब मेरो प्रश्नमा चाहिँ
कार्यकर्तालाई मैले पनि दिलैदेखि धन्यवाद दिन्छु।
हजुर, अब मेरो त्यसमै पूरक प्रश्न पनि थियो नि, चुनावको प्रसङ्ग
र अब एउटा कुरा त्यसमा छुट्यो, चुनावको प्रसङ्गमा समानुपातिकतिर जाने त मेरो सोचै पनि थिएन, अनि समय पनि थिएन, मागै थिएन, किनभने त्यो मेरो लागि त्यो नैतिक हिसाबले त्यो दाबी गर्ने ठाउँ नै थिएन।
माग पनि थिएन। हजुर हजुर,
त्यो 1.5 वर्ष भएर आएर अहिले तुरुन्तै म 10 वर्ष होइन संविधान सभामा बसेँ, 6 वर्ष राज्यसभामा बसेँ, 10 वर्षपछि आएर तुरुन्तै 2 वर्षकै ग्यापपछि फेरि म सांसद बन्ने भने त्यो मैले अघिकै मेरो जुन स्वभाव छ त्यो त दिँदै दिँदैन, मैले त्यो कहिले माग पनि गरेँ होइन।
त्यसले
जहाँसम्म टिकटको सवाल हो, टिकटको लागि त मेरो गर्दनमा बाँध्न आएका थिए टिकट त, अहिले संसदको टिकट प्रत्यक्षमा उठ्नुहोस् भनेर सप्तरीबाट 2 नम्बर क्षेत्रबाट।
प्रत्यक्षमा उठ्नुहोस् भनेर सप्तरीबाट कि अरू जिल्ला?
अनि मैले क्लियर त्यहाँका जिल्ला नेतृत्व जसले मलाई फोन गरे कि तपाईँको नाम हामी पठाइरहेका छौँ लड्नको लागि भनेर, मैले भने नो, होइन
अरू टिकट पाउनुको लागि किस्तीमा दाम चढाउँछन्, ब्रिफकेस बुझाउँछन्, तपाईँलाई चाहिँ घाँटीमै टिकटको माला झुन्डाउन आउँदा पनि नो म टिकट लिन किन भन्नुभयो त्यस्तो?
मैले भने मेरो नीतिगत रूपमा आधारभूत रूपमा मतभिन्नता भयो, त्यसकारण अब मैले जिल्ला नेतृत्वलाई भनेको जसले मलाई फोन गरे होइन, नाम पठाइरहेको छु भनेर, मैले नो, नाम मेरो नपठाउनुहोस्, मेरो आधारभूत रूपमै मौलिक रूपमै धेरै कुराहरू मतभिन्नता भयो। अब केपी ओलीजीले बोलाएर मसँग सवाल जवाफ गर्नुहुन्छ भने त्यति बेलासम्मको लागि म तयार छु, उहाँले के भन्नुहुन्छ मैले आफ्नो कुरा भन्ने हो, तर त्यो कुराकानी नहुन्जेलसम्म मेरो नाम नपठाउनुहोस्।
भनेपछि ओलीलाई नभेटिकन नै तपाईँले राजीनामा गर्ने निर्णय गर्नुभयो?
एकदम त्यो मतलब वातावरण यस्तो बनाउनु हो कि नेतृत्व कहाँ गएर फेरि मैले कुरा गर्नुपर्ने, नीतिगत रूपमा पनि मैले त्यो स्पेस देखिनँ, त्यो वातावरण देखिनँ र अत्यन्त मैले त्यहाँ त्यो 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 न राजनीतिक वातावरण न व्यावहारिक वातावरण कुनै त्यस्तो किसिमको त्यो मैले अब नेतृत्वसँग गएर हात मिलाएर निस्क्यौँ मनमा त होला होइन, किनभने राजनीतिमा सँगसँगै रहनु छ, 5-7 वर्ष अझै म एक्टिभ पोलिटिक्स त गर्छु। अहिले म 68 कम्प्लिट गरेर 69 मेरो उमेर चल्दैछ भन्दाखेरि मेरो आफ्नो हिसाबले 5-7 वर्ष त म राजनीति गर्छु होइन, पोलिटिकली, किनभने त्यति मेरो स्टेमिना छ अहिले होइन, शारीरिक रूपमा मानसिक रूपमा।
त्यो स्टामिना भएको मान्छेले टिकट दिँदा पनि सप्तरी 2बाट म लड्दिनँ भन्नुमा चाहिँ त्यहाँ एमालेको आधार नभएर कि अथवा चाहिँ जित्न सक्ने सम्भावना नदेखेर कि टिकट चाहिँ किन नलिएको?
त त्यस कारणले नै त्यो त होइन। म त कस्तो भने, म कस्तो तपाईँले चन्द्रजी एउटा कुरा भनौँ, म आफ्नो राजनीतिक जीवनमा सैद्धान्तिक कुरामा म फलाम जस्तै कडा छु, सैद्धान्तिक कुरामा फलाम जस्तै कडा छु। जेनजी विद्रोह मैले जे लेखेको छु त्यो हो, त्यसलाई त्यही रूपमा स्वीकार गर्नुपर्छ नेपालका पार्टी र नेताहरूले। स्वीकार गर्यो नेपाली काङ्ग्रेसले
हो, कुशासन भएको हो, भ्रष्टाचार रोक्न नसकेको हो, हामीले माफी माग्छौँ भने।
अर्ध रूपमा, केही प्रचण्डजीले पनि स्वीकार, केही प्रचण्डजीले स्वीकार गर्नु, एमाले स्वीकार गरेन, मैले राजीनामा दिएँ। नीतिगत कुरामा सैद्धान्तिक कुरामा म एकदम कडा छु, नो कम्प्रोमाइज। तर व्यावहारिक कुरामा म अत्यन्त नरम छु, मैनबत्ती जस्तो, मैन जस्तो म नरम छु। पार्टीको सिपाही भएको नाताले यदि नीतिगत कुरा ठिक भएको भए मेरो जतिसुकै भोट आओस्, भोटको म परवाह गर्ने थिइनँ, म लड्ने थिएँ, इलेक्सन प्रत्यक्ष लड्ने थिएँ।
भनेपछि नीतिगत
र मलाई आत्मविश्वास छ कि म जस्तो व्यक्तित्व भएको मान्छेले त्यहाँ चुनाव लडेको भए, एमालेबाटै चुनाव लडे भए पनि म जित्थेँ नै भने त म भन्दिनँ होइन, तर सम्मानजनक मत म मजाले ल्याउँथेँ।
सम्मानजनक भोट
मलाई त्यो जनताले माया गरेका छन्।
भनेपछि नीतिगत असन्तुष्टिले गर्दाखेरि मतभेदपछि तपाईँले पार्टीमा रहने सोचै राख्नु भएन, त्यसकारण टिकटलाई अब अपेक्षा गर्ने त।
हो, वैचारिक नीतिगत मतभेदले गर्दाखेरि हो यो कुरा मिलेको भए त पार्टीले तपाईँ लड्नुपर्छ जितेनजी भनेको भए म लड्थेँ। म भनेका पनि ती साथीहरूलाई यदि पार्टीले आदेश दिन्छ भने म लड्छु,
जुन यहाँले चाहिँ नीतिगत सवालमा चाहिँ म चट्टानी अडानमै रहन्छु, त्यो मेरो स्वभाव हो भन्नुभयो नि होइन, कतिपय कुरामा चाहिँ म धेरै फ्लेक्सिबल पनि हुन्छु होइन, त्यो तपाईँको स्वभावलाई भनिरहनु भएको छ नि। खास यसमा चाहिँ यो जेनजी विद्रोहको सवालमा चाहिँ 23 गतेको घटनामा चाहिँ एमाले खास के गर्नु पर्थ्यो? माफी माग्नु पर्थ्यो? यो घटना हाम्रो नेतृत्वमा सरकार रहँदाखेरि हामीले सुशासन दिन सकेनौँ या भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनौँ, कुशासनको अन्त्य गर्न सकेनौँ, त्यसकारण यो जेनजी विद्रोह भएर त्यति क्षति भयो, 19 जनाको गोली हानी हत्या भयो, झन्डै 80 जनाको निधन हुन पुग्यो, त्यसकारण हामी क्षमा माग्थ्यौँ भनेर ओलीले चाहिँ के सार्वजनिक रूपमा दिनु पर्थ्यो?
दिनु पर्थ्यो। जसरी रमेशजीले राजीनामा लिएर जानुभएको थियो नि, रमेश लेखकले, त प्रधानमन्त्रीजीले नै वा शेरबहादुरजीले राजीनामा रोक्नु हो रमेश लेखकको।
हजुर
त रमेश लेखकजी जुन एउटा अन्तस्करणबाट महसुस गरेर नैतिक रूपमा राजीनामा लिएर जानुभएको थियो नि, केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले त्यही काम गर्नु पर्थ्यो, राजीनामा दिनु पर्थ्यो, 23 गते नै राजीनामा दिनु पर्थ्यो होइन। र राजीनामा दिएर एउटा एकदम आत्मआलोचनासहित कि नेपाली जनताको भावना अनुसार, चाहना अनुसार हामीले सुशासन दिन सकेनौँ, त्यसकारण म यो पदबाट राजीनामा दिन्छु र अहिलेको परिस्थिति जे छ त्यसको जिम्मेवारी लिन्छु।
भन्नु पर्थ्यो।
त्यो भएको भए त उहाँको महानता हुन्थ्यो,
त्यो भएको भए अहिलेको यो गैरदलीय सरकार पनि बन्ने थिएन होला, दलीय सरकार नै बन्थ्यो होला होइन, त्यो सम्भावना थिएन।
बढी सम्भावना थियो, बढी सम्भावना।
तर अहिले नेकपा एमाले र खास गरी अध्यक्ष ओलीले चाहिँ चुनावमा जाँदा पनि यसैलाई मुद्दा बनाउनु भएको छ नि, यहाँले हेर्नुभयो होला होइन? यो चुनावको एजेन्डा भनेको नेकपा एमालेको भनेको सिंहदरबार जलाउने र सिंहदरबार बनाउने बिचको चाहिँ युद्ध हो, त्यसकारण एमालेलाई भोट दिनुपर्छ भनेर उहाँ त्यो अभियानमा हुनुहुन्छ नि।
यो चुनावी स्टन्ट हो यो, त्यसमा कुनै सत्यता छैन। यो सिंहदरबार बनाउने र जलाउने बिचको भन्ने कुरा जुन छ नि, यो चाहिँ एउटा शब्दजाल हो होइन। एमाले कसरी जानु पर्थ्यो भने हामीबाट गल्ती भएको हो, राजीनामा दिन पनि ढिलो भयो होइन, हामीले जनताको चाहना अनुसार काम गर्न सकेनौँ, बारम्बार सरकारमा गयौँ, हामी जनताको भावना बुझ्न सकेनौँ, हामी एउटा भावनात्मक रूपमा खालि जहिले पनि विदेशी षड्यन्त्र, विदेशी षड्यन्त्र, विदेशी षड्यन्त्र, जेमा पनि विदेशी षड्यन्त्र देख्ने होइन। त्यो साँच्चीकै भन्नुहुन्छ भने द्वन्द्वात्मक भौतिकवादको जुन दर्शन हो नि, एकदमै दार्शनिक रूपमा द्वन्द्वात्मक भौतिकवादी दार्शनिक रूपमा भन्ने हो भने यो आफैमा यो स्टेटमेन्ट गलत छ। किन अन्तर्विरोध भने आन्तरिक हुन्छ, मूल अन्तर्विरोध आन्तरिक हुन्छ र बाह्य कुरा भनेको एक्सटर्नल फ्याक्टर भनेको त्यसको सपोर्टिभ मात्रै हुन्छ। त उहाँले देशभित्र कुशासन हामीले गऱ्यौँ या कुशासन भन्न नसके पनि हामीले राम्रो शासन दिन सकेनौँ, सेवा प्रवाह जनतालाई दिन सकेनौँ, जनतालाई हिजोको अवस्था र आजको this is difference, यो फरक छ है, यो फरक भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यत्रो बलिदानी सङ्घर्षबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, 46 सालको आन्दोलन, 7 सालको आन्दोलन लगायत होइन जति पनि हाम्रा ऐतिहासिक र गौरवशाली आन्दोलनहरू भएका छन् सबैलाई चाहिँ मतलब एउटा उल्लेख गर्दै खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हजारौँ शहीदहरूको बलिदानबाट आएको हो नि त। यो स्ट्रक्चर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्ट्रक्चर त धेरै प्रोग्रेसिभ अग्रगामी छ नि होइन। त यसले के को लागि for what political structure, political system is a destination or it is a means, यो साधन हो कि साध्य हो भन्दाखेरि त साधन हो नि। राम्रो सिस्टम हुनु पर्यो, राम्रो ठाउँमा पुग्नुको लागि गाडी पनि राम्रो हुनु पर्यो। त राम्रो के ल्याउँ त, के गर्नु त्यो पिपुलले त हो। यस सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि अब हामीलाई भनसुनको अवस्था रहेन, घुस खुवाउने अवस्था रहेन होइन, भ्रष्टाचार कम भयो होइन, सेवा प्रवाह राम्रो भयो, शिक्षा स्वास्थ्यतिर कमसेकम बेसिक यो शिक्षा स्वास्थ्यको अवस्थामा पनि गरिब जनता यहाँ तल्लो तबकामा तहमा रहेकाहरूले एउटा चाहिँ नयाँ किसिमको सुविधाहरू पायो भन्ने अवस्था देखिनु पर्थ्यो नि। अनि फरेन पोलिसी पनि यस्तो हुन्थ्यो कि इन्डिया पनि खुसी, चाइना पनि खुसी होइन, अमेरिका त धेरै टाढाको शक्ति भयो तर इन्टरनेसनल पावर हो, उहाँ अमेरिकनहरूसँग पनि एउटा सन्तुलनमा बस्नुपर्छ। तर दुईवटा छिमेकीलाई खुसी पारेर म्याक्सिमम् एउटा सहयोग ल्याएर इकोनोमिक डेभलपमेन्टलाई चाहिँ अगाडि बढाएको अवस्था देख्नु पर्थ्यो नि त।
त्यो त देखिएन।
जोसँग छिमेकीहरू पनि रिसाएको होइन, फरेन पोलिसी पनि राम्रो सञ्चालन गर्न नसकेको, डोमेस्टिक पोलिसी पनि सञ्चालन राम्रो गर्न नसकेको, तर त्यसलाई चाहिँ बुझेर बुझ पचाएको, सुतेको छैन तर सुतेको हुँ जस्तो गर्ने बहानाबाजी होइन त। त्यो कुरा त रियलाइज गर्न सक्नु पर्थ्यो नि त।
एमाले नेतृत्व जेनजी विद्रोहलाई त्यो तपाईँकै शब्दमा त्यसलाई जस्ताको तस्तै बुझ्नुपर्नेमा खास गरी जेनजी केही होइनन्, यो विदेशी चलखेल नै हो भन्ने त्यो बुझाइमा अटल रूपमा चाहिँ कसरी रहन सक्यो होला एमाले नेतृत्व?
हो हो हेर्नुहोस्, एउटै कुरा म भन्छु चन्द्रजी, बडा बडा लाक्षणिक छ, प्रतीकात्मक छ यो कुरा। 23 गते विद्रोह भयो, 23 गते जस्ट होइन, भदौ 23 गते, 22 गते साँझको कुरा, एक रात अगाडिको कुरा, 22 गते साँझको कुरा, जुन गोदावरीमा त्यो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा केपीजीले जुन त्यहाँ भाषण गर्नुभयो, रेकर्ड छ, जसले हेरे पनि हुन्छ, 22 गते साँझ त्यो दिन रेकर्ड सुन्नुभयो भने त्यो उहाँको बोलेकोमा त्यो अभिमान, त्यो घमण्ड, त्यो चाहिँ एउटा मतलब एउटा एकाधिकार सोच, त्यो एउटा तराईतिरको एउटा या पहाडतिरकै भनौँ पुराना जमिनदारहरूको जुन एउटा चिन्तन, म जे छु ठिक छु, त्यो त्यसमा त्यो स्टेटमेन्टमा झल्किन्छ। र त्यो के सुन्दैछु, उहाँले के भन्नुभयो, सुन्दैछु रे।
हाम्रो सरकारलाई कसैले हल्लाउन सक्दैन।
हामी 2500 प्रतिनिधिहरू त्यहाँ हलमा बसेका थियो, गोदावरीको हलमा।
अनि उहाँले भन्नु सुन्दैछु रे, अब त्यसरी त म बोल्न सक्दिनँ, भोलिदेखि जेनजी भन्ने, को जेनजी? जेनजी भन्छन्, खोइ त म त बुझ्नै सकिनँ यो जेनजी के हो। त जेनजीले भोलि जुलुस निकाल्दैछ अरे। यसरी चाहिँ हेपिएर होइन, उहाँले जुन जसरी बोल्नु हो नि, त्यो आकलन गर्न सक्नु भयो भने के देशको परिस्थितिको त्यस्तो पनि हुन्छ। प्राइम मिनिस्टरले आकलन गर्न नसक्ने, एउटा पार्टीको प्रेसिडेन्टले देशभित्र जनताको भावनामा, जनताको चाहनामा कसरी परिवर्तन भइराखेको छ, देशभित्रको समस्या के हो, यसलाई त बुझ्न नसके पनि कुनै सल्लाहकारहरूले भनेको कुरा त मान्न सक्नु पर्थ्यो नि, या भइसकेपछि पनि कमसे कम अन्तिम अन्ततोगत्वा स्वीकार गर्नु पर्थ्यो नि त, त्यो गर्न सक्नु भएन।
निश्चय नै आकलन। जेन्जी फेन्जी सडकमा आउँछन्, कराउँछन्, भोक लाग्छ, फेरि घर जान्छन् होइन, यस्ता शब्द थिए।
जान्छन्, 200-400 आउँछन्, 500 आउँछन्, भोलि बिहान 200-400 500 आउँछन्, जान्छन्।
भनेपछि यो अहमता भयो होइन, वा सत्ताको एउटा अहमता, एउटा जमिनदारको जस्तो होइन, मलाई कसैले छुन सक्दैन अहङ्कार होइन।
एकदम भयो। सत्ताको अहङ्कार, सत्ता र पैसाको अहङ्कार यहाँ चाहिँ केही पार्टीका मुख्य मुख्य नेताहरूमा र उनको चाकडी गर्ने के भन्ने तिनलाई, त्यो एउटा वृत्त छ, एउटा सर्कल होइन, उनीहरूमा के थियो भने अब यो देशको राजाहरू हामी नै हौँ, राजा हामी हौँ, पावर पनि छ, पैसा पनि छ होइन।
हजुर,
मैले इकोनोमिक्स पढ्दाखेरि एकजना प्रोफेसरले हामीलाई पढाउनु भएको थियो, आइए पढ्दाखेरि मैले त्यो सम्झन्छु कि पावरको नसा रक्सीको नसाभन्दा पनि, हुस्कीको नसाभन्दा पनि कडा हुन्छ अरे पावरको नसा। त्यो मैले सुनेको थिएँ, बुझेको थिइनँ, तर अब जब यी नेताहरूलाई मैले देखेँ नि, त्यो मैले साँच्चीकै हो रहेछ यो कुरा।
ओलीमा छर्लङ्गै देख्नुभयो होइन। हजुर, भनेपछि त्यसकै जगमा तपाईँ चाहिँ नेकपा एमाले परित्याग गर्ने निष्कर्षमा पुग्नुभयो होइन।
नीतिगत रूपमा अब मैले त्यहाँ बस्न सक्ने, म जस्तो एउटा वैचारिक रूपमा राजनीति गर्ने, दायाँ बायाँ नगर्ने होइन, एउटा जनताको मूल्याङ्कन, मातापिताको आशीर्वाद, भगवानको आशीर्वाद, जे भन्नुहोस्, मेरो 52 वर्षको राजनीतिक जीवन होइन, त्यो कारणले मैले सांसद बन्न पाएँ, के अरे मन्त्री बन्न पाएँ।
हजुर, त्यही जग भन्नु भने मूल जग चाहिँ त्यही हो।
तर आजसम्मको मितिमा बेदाग छु नि। म जति सानै समय मन्त्री भएँ, तर कसैले मलाई 2-4 करोड, 2-4 लाख हजार घुस खाए जितेनजीले भन्न सक्ने अवस्था त राखिन नि।
तपाईँ पर्यटन मन्त्री बन्नुभएको थियो होइन, त्यो त सबभन्दा बढी घोटाला हुने मन्त्रालय भन्छन्, तै पनि तपाईँ बेदागी रहनु हो।
हो, दुईचोटि म मन्त्रालय, तर त्यहाँबाट म निस्केँ।
ए
समस्या यस्तो परेको थियो, बिचमा एकचोटि म राजीनामा दिन गएँ प्रधानमन्त्रीलाई।
प्लेन खरिदमा धेरै घोटाला हुन्छ भन्छन्, तपाईँको कार्यकाल ए
त्यो त अगाडि पछाडिका अब त्यसरी आयो, तर त्यही लामो पिरियडभित्र एउटा सानो कालखण्डमा म पनि थिएँ मन्त्री।
भनेपछि जोगिनुभयो।
तर एकचोटि त म राजीनामा दिन गएँ। कसैले मसँग गलत काम गर्न खोज्दा मेरो राजीनामा लिनुहोस्।
कति महिना मन्त्री हुनुभएको थियो?
10 महिना चान्चुन होला।
प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यति बेला तपाईँ पर्यटन मन्त्री हुँदा?
प्रचण्डजी हुनुहुन्थ्यो करिब 1.5 महिना जति, त्यसपछि शेरबहादुर देउवा, उहाँ दुईजनाको प्रधानमन्त्रीत्व मैले सानो समय काम गरेको नि त।
ए त्यसपछि देउबाको ए दबाब आयो है, तपाईँले अनुभव चाहिँ गर्नुभयो नि होइन, नाजायज काम गराउन लगाउँदो रहेछन् भनेर चाहिँ।
तर त्यतिकैमा त्यो अनुभव थियो। त्यस कारणले म कहिलेकाहीँ बडा इमोसनल हुन्छु चन्द्रजी, किनभने म देशलाई माया गर्ने मान्छे हुँ म, होइन, म राष्ट्रलाई म एउटा एकदम देशभक्त मान्छे हुँ। म मण्डलीय राष्ट्रवादी होइन, तर म देशभक्त हुँ र म जनमुखी हुँ। म जनताको सेवा गर्न राजनीति सुरु गरेको मान्छे हुँ विद्यार्थी जीवनदेखि। न म प्रोफेसर हुन्थेँ, पिएचडी गरेको हुन्थेँ, दाल भात तरकारी खाने मेरो पिताजीले कमाएर जानुभएको थियो, मलाई कुनै समस्या थिएन। तर जनताको लागि मैले राजनीति गरेको हो नि त।
त्यो एउटा चाहिँ अलिकति क्लियर गरिदिनु नि त्यो। म मन्त्रीबाट राजीनामा दिने गरी गएको थिएँ पर्यटन मन्त्री हुँदाखेरि, त्यो चाहिँ जुन नैतिकताले नदिने काम गर्न दबाब आयो होइन, खास चाहिँ त्यो के थियो दबाब चाहिँ?
बिचमै त्यस्तो वातावरण आयो, गलत गलत काम गराउने अब त्यति डिटेलमा नजाउँ होइन, अब त्यो यति भनेपछि पुग्छन् कि गलत कामहरू गराउन खोजेका थिए,
राम्रै हुन्छ नि यो त, तपाईँ त राष्ट्रवादको अघि भन्ने मान्छे, बिचौलिया मार्फत कि क्याबिनेट मार्फतै?
कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष, साथीभाइहरूले गराउन खोजे, मैले मानिनँ।
त्यो भने चाहिँ क्याबिनेटभित्रैबाट दबाब हो कि होइन भनेको,
त्यतिसम्म त नजाउँ होइन, अब त्यो जसरी बुझ्दा पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ, सबै ठाउँमा त्यस्तै वातावरण थियो।
अथवा पार्टीभित्रैबाट?
त्यस कारण मैले अघि भने नि म इमोसनल किन हुन्थ्यो भने जब प्राइम मिनिस्टर, जब मिनिस्टर्स, जब चाहिँ देशको मुख्य सचिव र सचिव, जब ठुलो पार्टीको राष्ट्रिय अध्यक्ष, जब यी पदाधिकारीहरू जिम्मेवार हुँदैनन्, देशप्रति सोच्दैनन् देशको लागि, त्यो देशको हालत के हुन्छ?
त्यस्तो बेलामा कसरी जोगिनु भयो त?
निश्चय नै त्यो
त्यसकारण म कहिलेकाहीँ इमोसनल हुन्छु र कहिलेकाहीँ मलाई विरक्ति लागेर चिन्तित भएर आउँछु, यो देश कसरी सतीले सरापेको देश भन्छ इतिहासकारहरूले।
त्यो परिवेशबाट चाहिँ कसरी बाहिर आउनुभयो त, क्लिन हुने गरी के? नत्र पूर्व पर्यटन मन्त्रीहरू त सबै अहिले अख्तियारको निगरानीमा छन् नि।
हो, त्यस्तो मतलब मैले रेसिस्ट गर्दाखेरि रोकिए, गलत तत्त्वहरूलाई मैले रोकिदिएँ, बढेन,
ए भनेपछि त्यो फाइलै अगाडि बढेन तपाईँको कार्यकालमा? ए त्यसकारण तपाईँलाई
बढाइएन। त्यसकारण मलाई पछिसम्म कति नेताहरूले मलाई प्रतिशोध साधे मलाई, होइन, मैले पाउनु पर्ने ड्यु स्थान मैले पाइनँ, त्यो भोगेको म हुँ, होइन, भोगेको हुँ।
ए हुन्छ, यो चाहिँ अर्को कुनै प्रकरणमा हामी त्यो कुरामा फेरि जाउँला यदि राष्ट्रलाई आवश्यक पऱ्यो भने है। अहिले चाहिँ यति मात्रै गरौँ, एउटा क्लु त आयो नि त। नाजायज काम गराउन खोज्दा मैले चाहिँ त्यो फाइलै अगाडि बढाएन, त्यसकारण म राम्रैसँग बाहिर होइन।
एकदम यो मैले यथार्थ कुरा भनेको।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा एमाले परित्याग गर्नुभएका एकजना नेता जितेन्द्र नारायण देव हामीसँग हुनुहुन्छ। उहाँ पूर्व पर्यटन मन्त्री, संविधान सभा सदस्य र राष्ट्रिय सभाको पूर्व सांसद पनि हुनुहुन्छ। खास गरी मध्य प्रदेश र त्यसमा पनि सप्तरीबाट 52 वर्ष अघिदेखि राजनीतिमा लाग्दै आउनुभएका उहाँले अहिले फेरि कम्युनिस्ट पार्टी परित्याग गर्नुभएको छ। यो परित्यागले कस्तो सन्देश दिन्छ नेपाली राजनीतिमा या नेकपा एमालेको राजनीतिमा, अथवा यो प्रकरणले अब हुन लागेको निर्वाचनमा देशव्यापी रूपमा र खास गरी मध्य प्रदेशमा यसको कुनै प्रभाव पर्न सक्छ? हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँले वैचारिक असहमति र विमति राखेर नेकपा एमाले त्याग्नुभयो, खास गरी जेनजी विद्रोहलाई आधार मानेर होइन, त्यसलाई टेकेर।
केन्द्र
एमाले त यो तपाईँको निर्णयबाट बेखुस त भइहाल्यो होइन, हुने नै भयो नेतृत्व पनि। खास तपाईँले राजीनामा दिएर चाहिँ खुसी चाहिँ कसलाई पार्न खोज्नुभएको?
होइन, यसमा कसैले खुसी पार्न खोजेको र कसैलाई चाहिँ दुखी पार्न खोजेको भन्ने सन्दर्भ होइन, होइन
निर्वाचनको मुखमै छ नि त यो।
होइन। अब त्यो त परिस्थिति नै त्यही थियो। भर्खर महाधिवेशन सम्पन्न भयो, महाधिवेशनसम्मले पनि एउटा राम्रो लाइन नलिएपछि त टाइमिङ त त्यही हो नि त। अब त्यो चुनाव पर्न गयो, अब चुनावको मुखमा म गर्छु भनेर त गरे होइन, होइन
कुनै पार्टीबाट तपाईँलाई ठुलै अफर आयो कि, आश्वासन आयो कि?
नै, त्यस्तो त हुँदै, त्यस्तो हुँदै होइन। त्यो कुरा त्यहीँ ल्यान्डिङ भयो, होइन। त्यो अब राजीनामाको प्रकरण भनौँ न, र
ल्यान्डिङ त भइसकेको छैन, एउटा सुरुवात मात्रै भएको छ कि यो।
त्यो चाहिँ ल्यान्डिङ भयो। अब होइन, मैले चन्द्रजीले बुझ्न खोज्नुभएको कुरा या श्रोताहरूले, दर्शकहरूले को कौतूहलता कि अब के भन्ने जुन सन्दर्भ हो नि, यसमा म बहुत क्लियर छु।
अब कता जाँदै हुनुहुन्छ?
क्लियर के छु भने म 3 गते जाँदैछु राजविराज सप्तरी, आफ्नो जन्मस्थान, जन्मेको जिल्ला,
उपेन्द्र यादवलाई भेट्नलाई होइन?
आइतबार। हजुर,
उपेन्द्र यादवलाई भेट्नलाई।
नै नै, त्यो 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 त्यति चाहिँ कसैलाई कसैको बारेमा त्यसरी चाहिँ ठुलो मान्छे या सानो मान्छे कसैले बनाउनु हुँदैन, त्यो कुनै सन्दर्भ होइन। म आफ्नो जिल्ला जाँदैछु र अस्ति 19 गतेको पनि पत्रकार सम्मेलन आफू जन्मेकै माटोबाट, जहाँबाट म राजनीति सुरुवात गरेँ। हरेक मान्छे भावुक हुन्छ, आफ्नो जन्मेको माटो भनेको जन्मेको माटो हो। त मैले 19 गतेको वक्तव्य पनि त्यहीँबाट पत्रकार सम्मेलन गरेको थिएँ। म अलिकति भावुक पनि भएको थिएँ त्यो गर्ने बेलामा, होइन। र मैले त्यहाँका पत्रकार साथीहरूलाई वचन दिएर आएको थिएँ कि आज मैले यति भने र म फाल्गुन 7 कट्दैन, फाल्गुन 7 ऐतिहासिक दिन हो, त्यसमा फाल्गुन 7 भित्रै म फेरि तपाईँहरूसँग भेटघाट गर्छु यही यो नेपाल पत्रकार महासङ्घको यो हलमा। र अब मेरो दोस्रो ल्यान्डिङ अन्तिम म कहाँबाट फेरि सुरु गर्ने, होइन, भन्ने कुराको जानकारी दिन्छु भनेरै आएको थिएँ।
भनेपछि अब सप्तरी गृहनगर गएपछि त्यो माटोको सुगन्ध लिँदै मैले एमाले त्यागेँ, यो एमालेमा बसी टिक्न सक्ने अवस्था रहेनछ, त्यहाँको नीतिगत हरेक त्यहाँ खराब परिस्थिति रहेछ होइन। अब म चाहिँ एमाले त्यागिसकेपछि अब म यो पार्टीबाट राजनीतिमा आउँछु तपाईँहरू सामु भनेर तपाईँ त्यो घोषणा गर्नुहुन्छ?
त्यो त त्यो प्रष्टै भन्छु, लिखित रूपमै भन्छु नि, घोषणै हो त, 5 गते घोषणा नै गर्छु।
ए घोषणै गर्नुहुन्छ? यसलाई यसरी अनुमान गर्न सकिन्छ, अब एमाले भर्खरै छोड्नु भएको छ, 2 वर्ष अगाडि काङ्ग्रेस छोड्नु भएको छ होइन। अब जाने भने त कि नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको पार्टीमा कि भने होइन जसपा पार्टी उपेन्द्र यादवकोमा, कुन चाहिँ रोज्नुहुन्छ अब?
होइन, अब बडो अब भन्छन् नि, जो कुरा जो चिज कसैले हेर्दैन त्यो जर्नलिस्टहरूले हेर्छ होइन, पत्रकारहरूले हेर्छ। पत्रकारहरूको त्यति तीक्ष्ण बुद्धि हुन्छ होइन, रिसर्च ओरिएन्टेड एउटा सोच हुन्छ। त्यो तपाईँले भनेको मैले ठिकै अन्दाज गर्नु हो। अहिले यति मात्रै भनौँ, अहिले मैले भनिदिँदाखेरि फेरि 5 गतेको पत्रकार सम्मेलनको त कुनै अर्थै रहँदैन, किनभने अब साथीहरूसँग सरसल्लाह पनि गर्दैछु, टिम छ, एक्लै त म होइन, म एक्लै भएको भए त म भनिदिन्थेँ।
ए भनेपछि अब टिमै सार्वजनिक हुन्छ एमाले छोड्नेहरूको?
म सबै हुन्छ नि।
ए
अस्ति पनि त्यहाँ मैले पत्रकार सम्मेलन गरेर मेरा टिमका साथीहरू सब त्यहीँ मञ्चमै बसिरहेका थिए, अगाडि बसिरहेका थिए।
त्यो चाहिँ सप्तरी जिल्लाको मात्रै हुन्छ कि मध्य प्रदेश इन्क्लुडिङ नै हुन्छ
अहिलेको लागि सप्तरी र केही सिराहा हुनसक्छ र केही चाहिँ कपिलवस्तुको हुनसक्छ होइन।
आसपासको जिल्ला? ए बरु त्यसमा चाहिँ अलि ठुलो बृहत नै गर्न हुन्छ कि मध्य प्रदेश नै समेटिने गरेर?
होइन, अहिले त्यतातिर समय पनि भएन होइन, त्यो हुँदै गर्ला। अहिले त अब इलेक्सनमा चाँडो जानु पऱ्यो नि त होइन, त्यो काम सकेर पनि अहिले कुराकानी त साथीभाइहरूसँग भइरहेछ नि विभिन्न ठाउँमा।
भनेपछि दोस्रो पत्रकार सम्मेलनमा तपाईँको नयाँ पार्टी थाहा हुन्छ, अब जाने पार्टी चाहिँ
त्यो त जसरी लिखित रूपमा मैले छोडेको कुरा मैले दिएँ।
छोडेको चाहिँ यहाँ मैले किन यो अर्थपूर्ण रूपमा सोधेँ भने तपाईँको यो विज्ञप्तिको अन्तिममा चाहिँ अर्थपूर्ण छ कि एउटा ल्याङ्ग्वेज चाहिँ नेकपा एमाले आजकै मितिबाट परित्याग गरेको घोषणा गर्दै सम्बद्ध पक्षलाई सार्वजनिक जानकारी गराउँछु। तपाईँले त एमाले दुखी भएपछि कसैलाई त खुसी पार्ने त त्यहाँ एउटा त्यो लाइन त देख्यो नि, सम्बद्ध पक्षलाई मैले एमाले त्यागेको घोषणा गरेँ भनेपछि त अब चाहिँ हाम्रो पार्टीमा आउनुहुन्छ उहाँ भन्ने त त्यो आशावादी भयो नि त, तपाईँलाई जसले अफर गरेको थिए।
त्यो सम्बद्ध पक्ष भनेको मूलत त्यो नेकपा एमाले हो। त्यो नेकपा एमालेको कार्यालयमा राजीनामा नदिएर त्यसरी पत्रकार सम्मेलन गरेर यदि त्यो वातावरण जितेन्द्र नारायण देवको यत्रो लामो योगदानको कदर गरेको भए एमाले र एमालेको नेतृत्वले होइन, त्यो राजनीतिक संस्कार देखाएको भए, त्यो नैतिकता, त्यो पोलिटिकल कल्चर देखाएको भए होइन, म घरमै गएर हात मिलाएर राजीनामा दिएर आउँथेँ नेताहरू घरमा।
यसले दुईटा अर्थ दिन्छ क्या यसले।
तर नेताहरू कस्तो वातावरण बनायो भन्दाखेरि त्यहाँ चाहिँ कुराकानी गर्ने स्थिति पनि मलाई समर्थन गर्नुहुन्छ ठिक, मलाई समर्थन गर्नुहुन्न तपाईँ दुश्मन, इनेमी,
ओलीलाई चाहिँ भगवानै मान्नु पर्यो होइन?
त्यो वातावरण होइन, त्यो वातावरण। अनि त्यो राजनीति आखिर के को लागि? मैले सम्झन्छु एकजना बहुत एउटा पोलिटिकली मोस्ट कल्चर्ड कम्युनिस्ट नेताको नाम म सम्झन्छु, धरानको कृष्ण बिए, कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ पहिलो सुनसरी जिल्लाको फर्स्ट बिए ग्रेजुएसन गरेको व्यक्ति भएको हुनाले उहाँको नामै कृष्ण बिएले उहाँले चिन्थे।
ए
कम्युनिस्ट पार्टीको पोलिट ब्युरोसम्म पुग्नुभयो उहाँ, one of the good intellectual Krishna Shrestha BA. उहाँ जब जुन दिन मानन्धर समूह छोड्न लाग्नुभयो नि होइन, अनि मानन्दरजीको घरमा गएर विष्णुबहादुर मानन्धर उहाँसँग चिया खाएर हात मिलाएर हाम्रो दोस्ती बरकरार रहोस्, तर तपाईँको वैचारिक लाइनसँग म सहमत भइनँ मानन्दरजी, मैले आजदेखि तपाईँको साथ छोडेँ राजनीतिक रूपमा भनेर उहाँ त्यो जितेन्द्र नारायण देव पनि त्यो पोलिटिकल कल्चरबाट हिँडेको मान्छे हो नि
भनेर छोड्नुभयो। ठिक छ, यो चाहिँ इतिहास भयो होइन। मान्छे वर्तमान हो, तपाईँले त्यो इतिहास पनि सम्झिनुभयो।
होइन। त्यसो म त्यो चाहन्थेँ।
अब अहिलेका युवाहरू वर्तमानलाई बुझेर भविष्य हेर्छन् कि त्यो। अब जितेन्द्र नारायण देवले अहिले एमाले छोडे, अब चुनावको मुखमा कुन पार्टीलाई सपोर्ट गर्दै अगाडि आउँछन् भन्ने त हेरिरहेको छ नि त होइन। अघि मैले लिएको दुईवटा पार्टी, जसपा पार्टी र नेपाली कम्युनिस्ट पार्टी मध्ये एउटा हो या त्योभन्दा फरक अर्को पार्टी तपाईँको रोजाइ?
त्यसमा म अलिकति सामान्य मोडिफाई गरिदिउँ, कुरा पनि क्लियर हुन्छ र अहिले धेरै भित्र जाने स्थिति पनि आवश्यक हुँदैन।
प्लिज।
त्यो के भन्दाखेरि त्यसलाई साङ्गठनिक रूपमा यो पार्टी कि त्यो पार्टी नभनेर वैचारिक कुरा म भनिदिन्छु अनि ठ्याक्कै बुझ्नेले बुझिहाल्छन्।
हाइलाइट हुन्छ नि। हजुर।
म कम्प्लिटली जेनजी आन्दोलनलाई सकारात्मक रूपमा ग्रहण गरेको, पार्टीलाई पनि नयाँ ढङ्गले बदलेको र आगामी दिनमा पनि बदल्दै जाने र नेतृत्व पनि पुरानो नेतृत्वबाट होइन है, यो नयाँ नीति अनुसारको नयाँ नेतृत्व भनेर जाने मतलब एउटा अठोट गरेको होइन, र आफ्ना व्यवहारमा र यो दस्तावेजहरूमा पनि होइन देखिने गरी होइन, जनताले जे चाहेको छ, जेनजी आन्दोलनको जुन भावना छ त्यो अनुसार यो मुलुकबाट भ्रष्टाचार समाप्त गर्ने, यो मुलुकमा डेभलपमेन्टलाई अगाडि बढाउने, यो मुलुकमा रोजगारी सृजना गर्ने, यो मुलुकमा एउटा सुशासन दिने होइन, युवा पलायनलाई रोक्ने होइन,
त्यो प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेको पार्टी।
त्यो लाइनको पार्टी डेमोक्रेटिक पार्टी होइन, र अग्रगामी पार्टी, यसलाई यसरी भन्ने हो भने डेमोक्रेटिक अग्रगामी पार्टीतिर नै मेरो ल्यान्डिङ हुन्छ
मा मेरो झुकाव छ भनेपछि जसले चाहिँ अहिले चाहिँ छरिएर रहेका साना कम्युनिस्ट पार्टीहरूलाई पनि एकत्रित गर्दैछन् होइन?
होइन। त्यो भनेपछि त एउटा पार्टी भइगयो नि, कुनै खास पार्टी होइन। त्यस कारण त्यसरी नभनेर मैले एउटा वैचारिक ल्यान्डिङ दिएँ नि त होइन।
होइन, जसपाले पनि गरिरहेछ।
जेनजी आन्दोलनको भावनासँग मतलब
मेल खाने
मेल खाने होइन, त्यसलाई आत्मसात गर्ने र गरेको, आफ्नो पार्टीलाई पनि परिवर्तन गर्न हिँडेको र वैचारिक रूपमा पनि नीतिगत रूपमा पनि नयाँ नीति लिएको, त्यही भावना अनुसार नयाँ नीति लिएको कि अब यो पुरानो नेताहरूबाट चल्दैन, नयाँ ढङ्गले जाने भने त्यो जुन कि मेरो मनले खाने होइन, त्यो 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 त्यस्तो खालको सोचाइ राख्ने र पाइला चाल्ने फोर्स जुन हुन्छ त्यो मेरो मनले खाएको फोर्स हुन्छ।
गर्ने त्यहाँ सेफलाई हो, त्यो फोर्समा तपाईँ मिसिने
हो, बेसी म मेरा टिम सबै हामी त्यही जान्छौँ र बाँकी जुन 5-7 वर्ष अहिले राजनीतिक एक्टिभ जीवन, सक्रिय राजनीतिक जीवन अहिले गरौँ भन्ने इच्छा छ होइन।
चाहिँ
अब त्यो स्वास्थ्यले कति साथ दिन्छ होइन, समयले कति साथ दिन्छ।
त्यसरी त्यो टिममा रहेर त्यसरी सक्रिय हुनुहुन्छ बाँकी जीवन होइन?
एकदम एकदम।
तपाईँलाई प्रचण्ड चाहिँ किन त्यति धेरै मन परेको?
जनयुद्धमा यो देशको आमूल राजनीतिक परिवर्तनमा 10 वर्षे जनयुद्धको ठोस योगदान छ। त्यसकारण म त्यहाँ जाउँ नजाउँ त्यहाँ त्यो बेग्लै कुरा हो, तर के भन्दाखेरि म जहाँ भए पनि पब्लिक मेरो एउटा चाहिँ पोजिसन के हो भने भन्दै आएको कुरा होइन। र भोलि पनि म तपाईँलाई भनिहालेँ कि म सिद्धान्त र विचारमा कम्प्रोमाइज गर्ने मान्छे होइन। आज कसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरामा प्रचण्ड नेतृत्वको, प्रचण्डजीको र प्रचण्ड नेतृत्वको माओवादीको योगदान छैन, यो एमाले र काङ्ग्रेसले मात्रै ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ भने त्यो त सफेद झुट हुन्छ नि
जसपाले पनि त्यहाँ दाबी गरिरहेछ गणतन्त्र आउनुमा त।
होइन। अरूको पनि छ होइन, गिरिजाबाबु नभएको भए होइन, अब नेपाली काङ्ग्रेस जो सधैँ संवैधानिक राजतन्त्रमा रहेको पार्टी होइन, उहाँ चाहिँ गणतन्त्रको पक्षमा नआएको भए फेरि प्रचण्डजीले मात्रै सक्ने कुरा पनि थिएन होइन।
हजुर, यसलाई अझ म कन्क्लुजन गरेँ।
त त्यो कारणले
प्रचण्ड मनपर्छ,
होइन, व्यक्तिगत रूपमा मनपर्ने बाहेक पनि भन्नुभन्दा पनि के अरे त्यो 10 वर्षमा जुन माओवादीको भूमिका जे रह्यो नि नेपालको राजनीतिक परिवर्तनमा, सकारात्मक परिवर्तनमा होइन, एउटा ट्रान्सफर्मेटिभ चेन्जको लागि जुन भूमिका जो 10 वर्ष जनयुद्धको रह्यो नि, त्यो सदाको लागि लेखियो नि त।
उहाँ डाइनामिक हुनुहुन्छ। त्यो चाहिँ सम्झना लायक छ तपाईँको लागि होइन? अब भनेपछि तपाईँ अहिले एमाले जुन त्याग गर्नुभयो नि, त्यहाँ आत्मसम्मान भएन होइन, त्यहाँ विचारमा विचलन आयो, भ्रष्टीकरण हुँदै गयो पार्टी मनमोहन अधिकारीको निधनपछि भनेर जस्तै त्यहाँ चाहिँ कमाउने र सत्तामा जाने मात्रै त्यो लोभ र लालच त्यो नेतृत्वमा देख्यो भनेर जुन तपाईँले छर्लङ्ग भन्नुभएको छ नि होइन? अब तपाईँ जुन पार्टीमा जाँदै हुनुहुन्छ नि, त्यो पार्टीमा चाहिँ तपाईँलाई नेकपा एमालेमा भन्दा बढी आत्मसम्मान हुन्छ त? बाँकी जीवन राजनीतिमा सक्रिय हुने गरी
होइन, आत्मसम्मान भन्ने एउटा एलिमेन्ट हो चन्द्रजी है। म एउटा राजनीतिक व्यक्तिको हिसाबले भन्दाखेरि, किनभने म पनि त मान्छे हो नि त, ह्युम्यान बिङ हो नि त। त जो मान्छे जनताको स्वाभिमानको लागि लड्ने गरी अगाडि बढ्छ, त्यो इन्डिभिजुअलको पनि त आत्मस्वाभिमान होइन, आत्मसम्मान त सँगसँगै जाने कुरा हो नि त होइन।
हुन्छ। हो, तपाईँकोमा त्यही नै जोडेँ मैले, त्यही नै जोडे हो।
त त्यसकारण होइन, अघिको एउटा अलिकति नभए त्यो अलि अन्याय हुन्छ एमालेप्रति। त्यस कारण म एउटा कुरा भन्छु, जसरी मैले 10 वर्ष जनयुद्धको कुरा गरेँ नि, माओवादीको र प्रचण्डजीको सकारात्मक योगदानको, त्यसरी नै विष्णुबहादुर मानन्धर समूहको पनि यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा होइन, विष्णुबहादुर मानन्धर जिउँदासम्म त्यो पार्टीको ऐतिहासिक योगदान थियो। त्यसरी नै मैले एमाले पनि अन्याय गर्नु हुँदैन। त्यो के भन्दाखेरि मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद ल्याउनु भयो नि, त्यो मदनजी रहन्जेलसम्म त्यो पार्टी नयाँ कलेबरमा थियो।
त्यो अघि पनि भन्नुभएको छ तपाईँले,
त्यो मैले होइन अघि यसरी मैले भनेको थिइनँ। त्यस कारण यो कुरा नभन्ने हो भने
मदन भण्डारी मनमोहनसम्म चाहिँ थियो भन्दै हुनुहुन्थ्यो।
त त्यो एउटा त्यो हिसाबले भनेको थिएँ। तर मदन कमरेडको जनताको बहुजनवाद, उहाँले प्रतिपादन गरेको जनताको बहुजनवाद र उहाँको सोच र उहाँले पार्टीलाई डेमोक्रेटाइज गर्ने, मधेसमा, हिमालमा, पहाडमा पार्टीलाई चाहिँ लैजाने जुन सोच थियो नि, नयाँ चिन्तन थियो, त्यो त्यति बेलासम्म तब त म मानन्धरसँग विद्रोह गरेर जीवराज आश्रित र मदन भण्डारीको नेतृत्वमा म चाहिँ 49 साल मङ्सिर 20 गते धेरै ठुलो शक्ति लिएर म एमालेमा गएको हुँ नि त।
हजुर, त्यो हेर्दा चाहिँ
तर उहाँको अब एक लाइन, उहाँको दुःखद या रहस्यमय देहावसानपछि एमाले गलत लाइनमा गयो, यो हो मेरो भनाइ।
हजुर हस्, अब हामी छोटो छोटो लिन्छौँ है। जस्तो यसले चाहिँ छ नि, तपाईँले 52 वर्ष अगाडि म नेकपा संयुक्त विष्णुबहादुर मानन्धरबाट राजनीति गर्दै आएको, विद्यार्थी राजनीतिबाट भन्नुभयो नि, यो 52 वर्षको कार्यकालमा त तपाईँको त त्यो यो दल अदल बदल चाहिँ धेरै देखियो। यसले गर्दा चाहिँ तपाईँ चेतनशील, बौद्धिक र अध्ययनशील र विश्लेषकको भूमिका पनि देखिने जितेन्द्र नारायण देव राजनीतिक रूपमा चाहिँ निकै अस्थिर रहेछन्। उनी कता फाइदा हुन्छ कता लाभ हुन्छ भनेर त्यहीँ मात्रै रुमलिरहँदाखेरि यो दलीय अदल बदल धेरै देखियो कि भनेर त तपाईँको पृष्ठभूमिलाई हेर्दा त देख्ने भयो नि। अब त धेरै भयो नि चेन्ज, यो उमेरमा पनि कति दल चेन्ज गरेर नि,
यो कुरालाई म आत्मसात गर्छु। जे कुरा जस्तो छ त्यसैलाई स्वीकार गर्नु नै विज्ञानसम्मत विचार हो। त्यसकारण यो कुरालाई म आत्मसात गर्छु। यस्तो नभइदिए भए हुन्थ्यो।
केले तपाईँलाई त्यस्तो अस्थिर बनायो?
त्यसकारण त्यो मानेमा मैले अब सेल्फ क्रिटिकली यो कुरा भन्दैछु, आत्मालोचितै भएर यो कुरा म भन्दैछु, किन जनताको जे भावना छ र जे यथार्थ छ त्यो त हो नि, जसले पनि भन्ने हो नि त यो कुरा। त त्यस कारण त्यो कुरामा म त्यही रूपमा त्यसलाई ग्रहण गर्छु।
हेर्नु त, कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे काङ्ग्रेसमा गएर मन्त्री हुनुभयो होइन, अब फेरि कम्युनिस्टै रहनुभयो, फेरि अहिले फेरि अर्कोतिर।
मलाई म भन्दैछु, ठिक छ, म त्यसैको जवाब दिँदैछु चन्द्रजी कि त्यो कुरामा त म आलोचित छु, किनभने त्यो नभइदिए भए हुन्थ्यो होइन। तर म आम नेपाली जनतालाई के हृदयदेखि नै आग्रह गर्न चाहन्छु भने परिस्थितिले मलाई त्यस्तो गरायो, त्यसकारण मलाई कसरी हेरिदिनु पर्यो भन्दाखेरि म कुनै बेला पश्चगमनको पक्षमा प्रतिगामी भएर, राजावादी भएर एउटा कालखण्डमा भनौँ न पश्चगमनतिर प्रतिगामी भएर प्रतिक्रियावादी भएर त्यस्तो मैले भूमिका कहिले खेलेँ कि मैले जहिले पनि जहाँ भए पनि परिस्थितिले मलाई जहाँ लगे पनि मैले जहिले पनि अग्रगमनको पक्षमा होइन, एउटा पिपुल्स डेमोक्रेसीको पक्षमा एउटा फरवर्ड मुभिङ एजेन्डाहरूमा होइन, समाजलाई अगाडि बढाउने कुरामा मैले भूमिका गरेँ कि गरिनँ, त्यस रूपमा मलाई हेरिदिँदाखेरि मलाई न्याय हुन्छ।
हस्,
तथापि यो जुन डिफ्रेन्ट ठाउँ जस्तो जुन देखियो त्यो मैले नचाहँदा चाहँदै पनि यो परिस्थितिजन्य कुरा भयो
यसमा चाहिँ तपाईँको आत्मालोचना होइन?
छ।
हजुर, अब भन्नुहोस् त, यो परिस्थितिमा दलहरू चाहिँ निर्वाचनमा जाँदैछन्, अब तपाईँ पनि अर्को दलबाट फेरि निर्वाचनको लागि तयारीमा हुनुहुन्छ होइन? अबको यो निर्वाचन अगाडिको माहौलले गर्दा चाहिँ मतको आकर्षण या भावी सरकारको अनुमान यहाँको चाहिँ के देखिन्छ समग्रतामा?
समग्रतामा हेर्नुहोस्, अहिले अब गणितीय रूपमा त भन्ने कुरा भएन होइन, कोही त्यस्तो पण्डित हुने कुरा पनि होइन र हुनु पनि हुँदैन। ट्रेन्डको रूपमा अहिले भन्नुहुन्छ भने एउटा म भनौँ राष्ट्रिय ट्रेन्ड, एउटा चाहिँ अब म जहाँको मान्छे हुँ होइन भनौँ एउटा प्रदेश मधेसको ट्रेन्ड, एउटा देशको ट्रेन्ड कस्तो छ भन्दाखेरि मैले देखेको यसपालि राष्ट्रिय हिसाबले अहिले नेपाली काङ्ग्रेस, किनभने नेपाली काङ्ग्रेस र रासोपा यो घन्टीप्रति रासोपाप्रति यो नजानिदो किसिमले एक किसिमको हावा चलेको देखिन्छ है। तर नेपाली काङ्ग्रेसको दुईटा स्ट्रङ पक्ष, एउटा त उसको 77 जिल्लाको साङ्गठनिक उपस्थिति एक, दोस्रो इतिहास, र तेस्रो अहिले नेपाली काङ्ग्रेसले विशेष राष्ट्रिय महाधिवेशनबाट जुन नयाँ नीति पारित गरेको छ र नेतृत्व पनि नयाँ ल्याएको छ, यसले नेपाली काङ्ग्रेसलाई एकदम हाई मतलब एउटा बिन्दुमा पुर्याएको छ। एउटा जुन एउटा पहिरो जाने सम्भावना थियो जुन एमालेमा गइरहेछ, त्यसलाई विशेष राष्ट्रिय महाधिवेशनले पुरै रोकिदियो होइन, एकदम कन्सोलिडेट भयो नेपाली काङ्ग्रेस। त्यो राष्ट्रिय स्तरमा अहिले फर्स्ट हुनलाई मैले देखेको मेरो आकलनमा विश्लेषणमा नेपाली कङ्ग्रेससँग रासोपाको प्रतिस्पर्धा छ, यो दुईटा मध्ये फर्स्ट सेकेन्ड हुन्छ।
ए कि काङ्ग्रेस कि रासोपा?
फर्स्टको लागि यो दुईटामा प्रतिस्पर्धा हुन्छ, अब जो फर्स्ट हो फर्स्ट हो, बाँकी सेकेन्ड हुन्छ दोस्रो, र थर्ड फोर्थको लागि नेकपा र एमालेको प्रतिस्पर्धा हुन्छ।
एमाले फर्स्ट पार्टी फर्स्ट फोर्स बन्ने सम्भावना
त्यो त सोच्नै हुँदैन। त्यो मैले अहिले एमाले छोडेको हिसाबले भनिरहेको छैन।
त्यो होइन,
एमाले फर्स्ट हुन्छ भन्ने कुरा त यो तथ्यले कहीँ भेटाउँदैन।
त्यति कमजोर भएको छ है।
भएको छ नि पुरा एकदम अहिले त जताततै यो जेनजी विद्रोह पछिको परिस्थितिमा यो देख्छु।
खास त त्यो जेनजी विद्रोह पछिको परिस्थितिले होला होइन।
त्यस कारणले जतिसुकै पुरानो पार्टी भए पनि काङ्ग्रेस अहिले छ र नयाँ फोर्सको रूपमा अब रासोपा चाहिँ काङ्ग्रेसलाई पछ्याउन खोजिरहेछ। यो
भनेपछि काङ्ग्रेसमा चाहिँ गगन विश्वप्रकाशले चाहिँ त्राणै दिए त।
दिए नामैले अथवा नेतृत्वमा छन् नामले नै पर्यो, तर त्यो नेतृत्वले नयाँ जुन नेतृत्व मैले भने विद्रोह होइन, विद्रोह गरेर आएको नेतृत्व हो नि त होइन। शेरबहादुरजीले र शेरबहादुरजीको टिमले कुनै पनि हालतमा विशेष महाधिवेशनमा त अन्तिमसम्म गएन नि, अदालतमा मुद्दा छँदैछ होइन। तर एउटा आँट गरे होइन र एकदम कानुनी रूपमै पार्टी विधानअनुसार देशको कानुनअनुसार अहिलेसम्म व्याख्या भएअनुसार जुन जसरी आए र जुन अहिले प्रतिज्ञाहरू जाहेर गरेका छन्, जुन नीति अब यसरी जानुपर्छ है भनेर जे भनेका छन्, ट्याक ट्याक यो जेनजी आन्दोलनको भावना र हामी अग्रगमन चाहने मान्छेहरूले जे सोचेका थियौँ नि, म मन्त्री भएर पनि एउटा के अरे डिसपोइन्ट निराश थिएँ, है यस्तो पनि प्रधानमन्त्री हुन्छ, यस्तो पनि मन्त्री हुन्छ, कोही एजेन्डा कुरा गर्दैन, कृषि क्षेत्रमा के गर्ने, औद्योगिक क्षेत्रमा के गर्ने, त्यहाँ के गर्ने, यहाँ के गर्ने, जहिले पनि यो फाइल खालि यो फाइलको कुरा मात्रै गर्ने भनेको थियो नि, यो कसरी यो देश बन्छ होइन। जे चाहेको थियो नि यो देशको जनताले, त्यो अहिले विशेष राष्ट्रिय महाधिवेशनले त्यो कुरा ल्याएको छ।
गगनले अहिले पछिल्लोमा त झन् अझ होइन सार्वजनिक गरेको गरे।
त्यो अहिलेको विशेष राष्ट्रिय महाधिवेशन त ऐतिहासिक, मेरो विश्लेषणमा विशेष नेपाली काङ्ग्रेसको इतिहासमा यो दोस्रो विशेष राष्ट्रिय महाधिवेशन जुन भएको छ 12 सालपछि, त्यो त एउटा ऐतिहासिक छ।
एउटा कम्युनिस्ट पार्टीको नेताले पनि गगनको त्यो आँट र त्यो नेतृत्वलाई चाहिँ खुलेरै प्रशंसा गर्नुभयो कि
होइन, मैले एकदम मार्क्सिस्ट भाषामा भन्नुहुन्छ भने, मार्क्सिस्ट शब्दावलीमा भन्नुहुन्छ भने अहिले जे लाइन लिएर जसरी आइरहेछ नि त्यसलाई त्यो पार्टीलाई अहिले रिभोल्युसनरी डेमोक्रेट भन्दा हुन्छ।
त्यसको नेतृत्व चाहिँ गगनले गरे।
गगनजीले गर्नुभएको छ, विश्वप्रकाशजीले।
हजुर,
र मधेसको सिनेरियो के देखिन्छ भने त्रिपक्षीय, काङ्ग्रेस, रासोपा र मधेस आधारित दल, यो तिनवटाको त्रिपक्षीय।
को को? काङ्ग्रेस, रासोपा र मधेस बेस्ड पार्टी चाहिँ त्रिपक्षीय हुन्छ।
यो त्रिपक्षीय हुन्छ, मधेसमा त्रिपक्षीय हुन्छ।
एमाले र नेपाली कम्युनिस्ट पार्टी, प्रचण्डको पार्टी र ओलीको पार्टी।
त्यो त्रिपक्षीय प्रतिस्पर्धा हुँदैन, खास खास ठाउँमा आउँछन्, खास खास ठाउँमा आउँछन्, तर यो तिनवटाको बिचमा आठै जिल्लामा प्रतिस्पर्धा हुन्छ।
ए, तर मधेस प्रदेशमा रासोपाको त्यो प्रभाव चाहिँ के कारण चाहिँ बढ्यो अहिले चाहिँ सङ्केत?
अहिलेको यो हावा जुन छ यो राजनीतिमा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ अब यो आपको हावा दिल्लीमा चले जस्तो होइन, कहिलेकाहीँ हावा चल्छ। अहिले एउटा जे भए पनि यो अब कारण भन्न गाह्रो छ।
होइन, बालेनको हो कि रवि नै हो कि घन्टी मात्रै हो भनेको?
होइन होइन होइन, के हो भन्दाखेरि यो पुरा भनौँ न एउटा अहिलेसम्मको जो एक्जिस्टिङ पार्टीहरूप्रतिको आक्रोश हो यो, त्यो रूपमा यसलाई होइन।
ए, अथवा बालेनको उपस्थितिले चाहिँ त्यो भत्तै मधेसमा बढ्यो कि?
इन्डिभिजुअली बालेन वा रवि भन्नुभन्दा पनि यो सारा नेगेटिभ भोट हो के
ए,
होइन। यो नयाँले के गर्ला, जसरी हिजो माओवादीको काल जनयुद्धबाट आइसकेपछि अब माओवादीले के गर्ला कि होइन, 46 सालपछि हामी नेपाली काङ्ग्रेस आयो, एमाले आयो, त नेपाली काङ्ग्रेसले के गर्ला कि हुन्छ नि एउटा एउटा कालखण्डमा।
त्यो आश थियो। हो, भनेपछि अहिले चाहिँ तपाईँले राष्ट्रिय रूपमा हेर्दा र मधेसबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेस र रासोपा चाहिँ प्रतिस्पर्धी दलको रूपमा आउँछन्, को फर्स्ट सेकेन्ड हुने माने?
मलाई त्यस्तो लाग्छ है आजको मितिसम्म भन्दाखेरि। अब भोलि के हुन्छ भन्न सक्दिनँ।
भावी प्रधानमन्त्री को त अब आकलन चाहिँ गगन कि बालेन त?
त्यो त अब कसरी भने मलाई बढी लाग्छ गगनजीकै सम्भावना बढी लाग्छ।
त्यो झापाको क्षेत्र नम्बर 5 को केपी ओली र बालेनको प्रतिस्पर्धामा चाहिँ तपाईँको केही त्यस्तो देखिन्छ आकलन केही छ अहिलेको जस्तै ठ्याक्कै? तपाईँले यो एकदम क्लियर कट दिनुभएको छ कि अहिले?
होइन, त्यहाँ अब केपीजी उम्मेदवार भएकोले र मैले भर्खरै एमाले छोडेको सन्दर्भमा केही आग्रहपूर्ण या पूर्वाग्रहपूर्ण दृष्टिकोण हुन्छ मैले भन्दा होइन, त्यस कारण त्यस्तो अर्थ नलागोस्।
हजुर,
तर म सप्तरी र विराटनगरको 5 दिनको बसाइ र सप्तरीको एक हप्ताको बसाइबाट जति इन्फर्मेसन्सहरू मैले त्यहाँबाट थाहा पाएँ र काठमाडौँ आएर पनि जति मिडिया विश्लेषणहरू मैले मिडियाबाट कुराहरू सुने अहिलेसम्म त त्यो तथ्यको आधारमा अगाडि त बालेनजी नै देखिनुहुन्छ, त्यस्तो देखिन्छ कि किन अब युट्युब पनि हेर्दाखेरि होइन, जो पत्रकार साथीहरू त्यहाँ गएर आएर स्टोरी लेखिराख्नु भएको छ, कान्तिपुरदेखि लिएर लोकान्तरसम्म, अब नेसनल टेलिभिजनमा अब उसमा अब त्यो मैले अस्ति त्यो टिकाराम यात्रीको पनि युट्युबमा रहेको मैले सुन्दै थिएँ।
झापा 5 मा पनि है देखिन्छ है। हजुर।
अनि भनौँ न समग्रमा अहिले नाम नलिउँ व्यक्तिको, तर जति पनि काठमाडौँका पनि राष्ट्रिय मिडियाहरू छन् त्यसमा स्टोरी राइटरहरूको कुराहरू बहसमा सुन्दाखेरि र म त्यहाँ 2-3 जिल्लामा 10-12 दिन बसेर जुन मैले जति मैले इन्फर्मेसन लिएँ, बुझेँ कुरा, त प्रतिस्पर्धा भए पनि अहिलेसम्म आजको मितिसम्म पनि बालेनकै अगाडि देखिन्छ भने आम बुझाइ यही रहेछ, आम बुझाइ।
हेर्दाखेरि हजुर, यो अघिल्लो निर्वाचनमा चाहिँ केही चितवन, काठमाडौँ लगायत केही सहरमा देखा जस्तै त्यो प्रभाव चाहिँ अब झन् बढ्ने हो भने रासोपा घन्टीको उसमा चाहिँ तपाईँको आकलन?
त्यो नेगेटिभ भोटको प्रभाव बढी देखिन्छ, नयाँले के गर्ला कि भन्ने,
हजुर, ठुला दल सत्तामा भएर पनि गर्न नसकेको आक्रोशको एउटा होइन।
यसो एकचोटि किन नहेर्ने नयाँलाई भन्ने त्यो एउटा त्यो भावना गएको देखिन्छ क्या त्यो।
यो सर्लाही 4को चाहिँ यो गगनको उम्मेदवारी परेको क्षेत्र छ नि, त्यो लगायत आसपास चाहिँ गगनको उपस्थितिपछि चाहिँ के अब मधेस प्रदेशमा चाहिँ कङ्ग्रेसलाई भोट बढ्ने त्यो स्पष्ट देखेकै हो?
त्यो हो। गगनजीको सर्लाहीबाट उम्मेदवारी समग्र मधेसमा एउटा सकारात्मक सन्देश सम्प्रेषण भएको छ कि अब त्यहाँका पनि त्यहाँको जुन स्पेसिफिक इस्युजहरू छन् त्यसलाई अब अरूले त हिजो उठाएकै हुन्, तर अब गगनजीले नै पार्लियामेन्टमा उठाउन थालेपछि अब साँच्चीकै राष्ट्रिय एजेन्डा बन्छ, राष्ट्रले एउटा सोल्युसन दिन्छ भन्ने त्यो सकारात्मक सन्देश चाहिँ सम्प्रेषण भएको छ।
हजुर, उनी उम्मेदवार मात्रै भएको छैनन्, उनले फेरि चाहिँ त्यो प्याकेज पनि घोषणा गरिरहेछन् होइन, एकपछि अर्को चाहिँ सार्वजनिक गरेका रहेछन्।
हो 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 प्रोजेक्टै होइन।
हजुर, त्यसले गर्दाखेरि चाहिँ आकर्षण चाहिँ बढेको छ होइन।
हो हो हो।
हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद चन्द्रजी, तपाईँलाई व्यक्तिगत रूपमा पनि तपाईँ बडो अप्ठ्यारो समयहरूमा मलाई बोलाएर दुई चार शब्द भन्ने, मलाई लागेका कुराहरू भन्ने अवसर दिनुहुन्छ, त्यसको लागि पनि तपाईँले विशेष रूपमा र तपाईँको संस्थालाई धन्यवाद छ।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले नेकपा एमाले परित्याग गरेको घोषणा गर्नुभएका पूर्व मन्त्री एवं संविधान सभा सदस्य जितेन्द्र नारायण देवसँग आज हामीले समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ र आकलनसहितको विश्लेषण गर्ने पनि प्रयास गऱ्यौँ। अब हुने निर्वाचनमा कसको पल्ला भारी होला भन्ने सवालमा। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।